समाचार मत्ती 4:4 म पढ्छु, तपाईँहरू सुन्नुहोला। तर येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। फेरि पढ्छु। तर येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन, अर्थात् भोजनले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी तपाईँ परमेश्वरको उपस्थितिभित्र छौँ अनि तपाईँ परमेश्वरले जुन कुराहरू बोल्न चाहनु भएको छ, अघिबाटै तपाईँ परमेश्वरलाई हामीले स्वागत भनिसकेका छौँ। अब गहिरो रहस्यपूर्ण कुराहरू तपाईँ भन्न चाहनुहुन्छ यस सानो शब्दबाट। प्रभु, म प्रार्थना गर्दछु यति बेला सुन्ने जति हरेकमाथि तपाईँ परमेश्वरको अभिषेकलाई बोल्दछु अनि म यस ठाउँबाट उभिएर बोलिराखेको छु। प्रभु, तपाईँ परमेश्वर अचम्म रीतिले तपाईँले काम गर्दै हुनुहुन्छ। धन्यवाद सबै कुरा लागि येशू प्रभुको पवित्र नाउँमा, आमेन। त त्योले त फर्कतिन। हामी केही कुराहरू यहाँनिर हेर्न गइराखेका छौँ। उत्पत्तिमा परमेश्वरले सम्पूर्ण कुराहरू सृष्टि गर्नुभयो। म त्यसरी नै सुरु गर्छु सधैँ पनि। परमेश्वरको उपस्थिति बेगर अर्थात् परमेश्वरको वचन बिना चाहिँ रचिएको कुनै कुरा पनि हुन आएन भन्छ बाइबलले। अनि जे कुरा देख्छौँ, दृश्य अदृश्य कुराहरू छन्, ती कुराहरू चाहिँ परमेश्वरको वचन बिना अर्थात् परमेश्वरको आविष्कार बेगर चाहिँ हुन आएन भन्छ। यसर्थ अनि परमेश्वरको वचनले के पनि भन्यो भन्दाखेरि सम्पूर्ण पशु प्राणीहरू यति धेरै छन् संसारमा, विशाल जलचर थलचर प्राणीहरू छन्, बडा बडा हात्ती गैँडाहरू छ, अनि जलजन्तुहरू धेरै ठुल्ठुला जन्तुहरू छन्। यिनीहरू बनिए, उनीहरूको प्राण बनियो, शरीर बनियो। उनीहरू आहार लिएपछि उनीहरू मग्न हुन्छन् खानेकुरा लिएपछि। तर मानिसलाई चाहिँ परमेश्वरले अर्कै रीतिले बनाउनु भयो, छुट्टै अर्को कुरा पनि लगाउनु भयो, त्यो चाहिँ हो प्राण, आत्मा र शरीर। शरीर र प्राण मात्रै दिनु भएन, तर एउटा आत्मा पनि दिनुभयो। त्यो चाहिँ एउटा हो ईश्वरीय भाग, त्यो चाहिँ हो परमेश्वरको अंश। परमेश्वरको अंश पनि मानिस जातिमा हालिदिनु भयो। बडो मजाको कुरा छ। परमेश्वरको अंश पनि मानिस जातिमा लगाइदिनु भयो। अनि हामी चाहिँ परमेश्वरले आफ्नो स्वरूपमा र आफ्नो प्रतिरूपमा बनाउनु भयो भन्छ नि। यसर्थ हामी पनि एउटा परमेश्वर जस्तै छौँ। के कुराहरू गर्न सक्छौँ? जस्तै हाम्रो आसाफको लागि अहिलेको निम्ति चाहिँ परमेश्वर को हुन् त भन्दाखेरि सामुएल र मेरी हुन् आसाफको लागि। एज्राको लागि हाम्रो भान्जी हो रेणु। अनि त्यसरी नै परमेश्वरले चाहिँ के गर्नुभयो त भन्दाखेरि मानिस जातिलाई चाहिँ आफ्नो प्रतिरूपमा बनाउनु भयो। अनि विशेष हामीले यो जान्न जरुरी छ कि ममा एउटा परमेश्वरको सिङ्गो एउटा रूप चाहिँ, एउटा अंश चाहिँ मेरो जीवनमा परमेश्वरको एउटा अंश छ। परमेश्वर पनि मसँगै हुनुहुन्छ। अनि परमेश्वरले त्यो आत्मा हालिदिनु भएको आत्मा चाहिँ मेरो होइन, तर परमेश्वरको आत्मा हो। अनि यो मानिस जातिले प्रयोग गरोस्, मानिस जातिले आफ्नो मनमानी गरोस् भनेर त्यो आत्मा हालिदिनु भएको होइन, तर एउटा समझ शक्ति बडो एउटा केही निर्माण गर्ने क्षमता भएको मानिस होस् भनेर चाहिँ परमेश्वरले आफ्नो आत्मा हालिदिनु भएको हो। त्यसर्थ नै येशूले चाहिँ परीक्षा गर्दै गर्दाखेरि शैतानलाई दिनुभएको जवाफमा चाहिँ हामी के देख्छौँ त भन्दाखेरि मानिस चाहिँ भोजनले मात्र बाँच्दैन। यदि भात खानुको लागि मात्र त्यो मान्छेले हर परिश्रम गर्छ भने त्यो मानिस चाहिँ आत्मिक रूपमा जिउँदो छैन। अनि तर आत्मामा जीवित रहनको लागि चाहिँ अघि हामीले सुन्दै थियौँ सञ्चालकबाट, हामीले आराधना, प्रशंसा, परमेश्वरको वचन, परमेश्वरसँग बिताउनु पर्ने समय, यो चाहिँ परमेश्वरसँगको सङ्गति हो। त्यसले चाहिँ के गर्छ, आत्मिक हाम्रो भोकलाई मेटाउँछ अनि हामी आत्मामा बलियो हुँदै जान्छौँ।
आत्मा चाहिँ हाम्रो होइन रहेछ नि त, परमेश्वरको आत्मा हो। अनि त्यो चाहिँ कहाँ छ? हामीले बोकेका छौँ। हामी परमेश्वरको आत्मा बोक्ने व्यक्तिहरू हौँ अनि हामीसँग परमेश्वर हुनुहुन्छ। अनि हामीले परमेश्वरको आत्मालाई जति हाम्रो जीवनमा सक्रिय बनाउँछौँ त्यति नै हामी आत्मामा बढ्दै जान्छौँ र हामी आत्मामा बलियो हुँदै जान्छौँ। परमेश्वर जस्तै तिमीहरू परमेश्वर जस्तै हुनेछौ भनेर शैतानले बङ्ग्याइदिएको कुरा चाहिँ अघिबाटै परमेश्वरले आत्मा हालिदिनु हुँदाखेरि नै परमेश्वर जस्तै नै बनाउनु भएको हो नि त। यसर्थ हामीहरूले चाहिँ भोजन यहाँ लेखिएको छ, मानिस चाहिँ भोजनले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। अब विशेष गरी म आजको विशेष थिममा आइपुगेँ, परमेश्वरको वचनमा। परमेश्वरलाई चिनेको मान्छेले के खानुहुन्छ र के खानु हुँदैन भन्ने विषयमा म यसलाई क्लियर गर्न चाहन्छु। आज परमेश्वरको उपस्थितिमा भएर खानेकुरामा पनि हामीले यति साह्रो होसियारी हुनुपर्छ भन्ने कुरालाई लिएर छोटकरीमा दानियलमा जाउँ, 1 अध्याय 3 देखि म पढ्दै जान्छु, 10सम्म अहिले पढिरहेको छु, त्यसपछि हामी 16सम्म पनि हेर्नेछौँ। दानियलको पुस्तक म पढ्छु, म पढ्दै गर्छु, तपाईँले निकाल्दै गर्दाखेरि यहाँ यसरी लेखिएको छ। सबैले बाइबल पढेका हुनाले मैले डिटेल्समा म सबै भनिराख्दिनँ। तब राजाले प्रवासमा लगिएका इजरायलीहरू मध्येबाट शाही खानदान र सभ्य खानदानका केही जवान मानिसहरू छान्नु भनी तिनका प्रमुख अधिकृत अस्पेनजलाई हुकुम गरे। ती जवान मानिस कुनै शारीरिक खोट नभएका र सुन्दर, हर किसिमका शिक्षा सिक्ने क्षमता भएका, ज्ञानले परिपूर्ण भएका, छिटो सिक्न सक्ने र राजदरबारमा सेवा गर्नलाई योग्य हुनुपर्थ्यो। अस्पेनजले उनीहरूलाई बेबिलोनीहरूका भाषा र साहित्य सिकाउनु पर्थ्यो। राजाले उनीहरूलाई राजदरबारमा खाने गरेका दैनिक खाना र दाखमत दिनु भनी अस्पेनजलाई हुकुम गरे। उनीहरूलाई 3 वर्षसम्म तालिम दिनु पर्थ्यो र त्यसपछि उनीहरू राजाको सेवामा प्रवेश गर्नु पर्थ्यो। यीमध्ये कोही यहुदा कुलका थिए, दानियल, हननिया, मिसाएल र अजरियाह। प्रमुख अधिकृतले तिनीहरूलाई नयाँ नाउँ दिए। दानियललाई बेतेलजसर, हननियालाई सद्रक, मिसाएललाई मेशक र अजरियालाई अबेदनगो। 8मा तर दानियलले राजकीय भोजन र दाखमत खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे र तिनले यसरी आफैलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे। अनि परमेश्वरले ती अधिकृतलाई दानियलप्रति कृपा र सहानुभूति देखाउने तुल्याउनु भयो। तर अधिकृतले दानियललाई भने, तिमीहरूले खाने र पिउने कुराहरूका सम्बन्धमा मलाई खटाउनुहुने मेरा स्वामी महाराजादेखि म डराउँछु। तिमीहरूका उमेरका जवानहरूभन्दा तिमीहरू उहाँको सामु किन कमसल अवस्थामा देखिनु र तिमीहरूको कारणले गर्दा मलाई महाराजाले मेरो शिर उडाइदिनुहुन्छ। यहाँनिर एउटा म अहिले यतिलाई पढ्दैछु। यहाँनिर दानियल भन्ने त्यस बेलाको राजा होइन, राजाको अधीनमा रहेर काम गर्ने व्यक्ति हुन्। अनि यहाँ हामीले कथा सुन्यौँ, यहाँको कहानी हेऱ्यौँ। अनि यहाँनिर के रहेछ त भन्दाखेरि त्यस बेला राजाले आफ्नो बडीगार्डहरू, आफ्नो विशेष कार्यकर्ताहरू चुन्नुको लागि चाहिँ त्यहाँनिर मानिसहरू खटाइराखेका रहेछन्। अनि त्यहाँनिर चुन्नुपर्ने अवस्था भएको रहेछ। अनि त्यहाँनिर उहाँको एकदमै भनौँ त्यहाँको एसिस्टेन्टलाई भनौँ, राजाको एसिस्टेन्टलाई उहाँले यसरी भनेका थिए। अब त्यसरी यहाँको व्यवस्था सिक्नको लागि, यहाँको अनुशासन सिक्नको लागि एकदमै लगभग 3 वर्षसम्म तालिम दिनको लागि यस्तो खालको मानिसहरू यहाँनिर चाहियो, कुनै शरीरमा खोट नभएको अनि सुन्दर, हर किसिमको शिक्षा सिक्ने क्षमता भएको, ज्ञानले भरिपूर्ण भएको, छिटो सिक्न सक्ने, राजदरबारमा सेवा गर्ने योग्यको मान्छे चाहिँ त्यहाँनिर चाहियो भनेर भन्दै गर्दाखेरि चाहिँ ती मध्ये चाहिँ सद्रक, मेशक र अबेदनगोलाई पनि त्यहाँनिर छानियो। तर दानियलले चाहिँ के भने भन्दा गर्दाखेरि राजाले चाहिँ ती मानिसहरू त्यहाँनिर त्यहाँको उहाँको एसिस्टेन्टलाई चाहिँ के कुराहरू भनिएको थियो भन्दाखेरि राज खानदानमा चाहिँ कस्तो खालको व्यञ्जनहरू, कुन कुन आइटमहरू बनाइन्छ त्यो आइटम चाहिँ तिनीहरूलाई दिएर एकदमै सुन्दरमाथि पनि सुन्दर, बलियो, एकदम छिटो बढेको मान्छे, हलक्क वृद्धि भएको मान्छेहरू हुनुपर्छ। अनि त्यसर्थ राज खानदान अर्थात् राजकीय खानकी भनौँ, त्यस्तो डाइट दिएर यिनीहरूलाई कति भन्दाखेरि छिटो होइन 3 वर्षसम्म त्यसरी स्याहारेर सबै कुरामा शारीरिक रूपमा अब त्यो भौतिकी कुराहरू, सेकुलर ज्ञानहरू सिकाएर परिपक्व बनाएर एकदम पोख्त बनाउनु पर्छ। अनि तिनीहरूलाई चाहिँ के गर्छ, राजाको एसिस्टेन्ट बनाउनुपर्छ, त्यहाँनिर त्यो भित्र कार्य गर्ने अथवा राजाको सल्लाहकार हुनुपर्छ भनेर त्यसरी तालिम दिने निर्णय गरे राजाले त्यस कुराको खाँचो चाहिँ। अनि त्यसमा चाहिँ परे सद्रक, मेशक र अबेदनगो पनि अनि दानियल पनि। अनि उहाँहरूले यो कुराहरू भने कि यस्तो कुराहरू यहाँ सबभन्दा पहिले हामीले यहाँनिर हेऱ्यौँ यो कुराहरू। दानियलले चाहिँ राजकीय भोजन दाखमत खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे। अब त्यहाँनिर त यस्तो भनेको थियो, त्यहाँनिर भनिन्थ्यो राजाको हुकुम त के हो, हुकुम नै हो, तैँले भने जस्तो चल्छ यहाँ, राजाले जे भन्यो त्यही हुन्छ भने पनि होला सायद। तर त्यसरी रिक्वेस्ट गर्दाखेरि त्यहाँको कार्यकर्तालाई चाहिँ परमेश्वरले नै काम गर्नुभएछ। अचम्मको कुरा चाहिँ यहाँनिर हेर्नुहोस् है। अनि हामी चाहिँ यस्तो खानेकुरा खाँदैनौँ, हामी छुट्टै खालको खाना खान्छौँ भनेर दानियलले भन्न सक्यो त्यो मान्छेलाई चाहिँ यो यहाँ बनिएको खाना खाँदैनौँ हामी, किन भन्दाखेरि त्यहाँनिर चाहिँ के पनि रहेछ, राम्रो खालको होला हुइस्की बरन्डीहरू पनि थियो रहेछ त्यहाँनिर राजाको खानदानमा, राम्रो स्पेसल होला, दामी दामी, कति राजाले अब कस्तो दामी दामी खान्थ्यो हो, त्यस्तो ड्रिङ्क्सहरू पनि रहेछ, मदिरा पनि रहेछ। अनि त्यो चाहिँ हामी खाएर आफैलाई अशुद्ध पार्दैनौँ, अर्थात् खानेकुरो मासु मांसहरू पनि कस्तो कस्तो व्यञ्जन जुटाइएको थियो होला, त्यो खाएर हामी आफूलाई अशुद्ध पार्दैनौँ। तर हामी तपाईँलाई एउटा रिक्वेस्ट गर्छौँ, हामी चाहिँ आफ्नै हामीले भने जस्तो हामी सहकारी भोजन खान्छौँ भनेर भनेछ। अनि त्यो स्वीकार गर्नको लागि चाहिँ परमेश्वरले नै ती व्यक्तिलाई चाहिँ खटाउनु भएछ। अचम्मको कुरा यहाँनिर म अलिकति पढ्छु, 9 यसरी लेखेको छ, अनि परमेश्वरले ती अधिकृतलाई दानियलप्रतिको कृपा र सहानुभूति देखाउने तुल्याउनु भयो। अचम्मको कुरा होइन र, हामीले रोजेको खाना त कहाँ राजघरानामा हामी खाना पाउँथ्यौँ र, उहाँले जस्तो खानुपर्छ भनेको थियो त्यस्तै खाना खानु पर्थ्यो। अनि तिनीहरूलाई चाहिँ के गरियो त भन्दाखेरि, अब यहाँदेखि मुनि हामीले अलिकति म कहानी नै मात्रै भन्छु। तिनीहरूलाई चाहिँ होइन होइन हामी हुँदैन त्यस्तो, यदि तपाईँलाई अलिकति शङ्का लाग्छ भने 10 दिन चाहिँ हामीलाई सागपात मात्रै खुवाएर हेर्नुहोस् न त भनेर दानियलले भने। अनि साँच्ची नै अरूलाई चाहिँ मजा मजाको मांसाहारी खाना दिनुभयो, खाना खुवाए होइन, त्यति बेला होला फाक्सा होला लाक्सा होला अरू अरू सा पनि होला होइन, सबै विभिन्न कुराहरू मजाले बनाएको होला। तर ती सद्रक, मेशक, अबेदनगो, दानियलहरूले चाहिँ के निर्णय गरेर भन्दाखेरि हामीलाई सागपात मात्रै, एकदम प्योर भेज मात्रै, जस्तै अरू अरू सब्जीहरू होला, कोपी होला, मुलाको साग होला, रायोको साग होला, फर्सीको मुन्टाहरू यस्तो होला, तर यो खाना खाए। अनि 10 दिनसम्म तालिम गरेर दियो तिनीहरूलाई, खालि त्यस्तो सहकारी भोजन 10 दिनसम्म दियो। अनि अरूहरूलाई चाहिँ के दियो, उनीहरूको साथीहरूलाई चाहिँ त्यसरी नै एकदमै मासु मांस दियो, भिटामिनको कुराहरू दियो, दाखमत पनि दियो। अनि 10 दिनसम्म चेक गरेर हेर्दाखेरि चाहिँ तिनीहरूलाई कस्तो भेटाइयो त भन्दाखेरि अरू मासु खानेहरूभन्दा अझै हष्टपुष्ट, अझै ज्योति भएको, सुन्दर मुहार भएको, अनुहारमा ज्योति भएको, एकदमै मजाको, एकदम सुन्दर देखियो 10 दिनमा। अनि थाहा भइगयो कि 10 दिनको अवधिमा पनि यति फरक आइहाल्यो।
न यिनीहरू अब मासु मांस नखाने, सागपात मात्रै खाने त ओइलाएको जस्तो हुन्छ होला भनेर सोचिराखेको थिएँ। तर त्यहाँनिर झन् झरिलो देख्दाखेरि चाहिँ उहाँहरूले चाहिँ के गरे, उहाँहरूले चाहिँ ती 3 वर्षको अवधिभरि, 3 वर्षको अवधि दियो तिनीहरूलाई तयार पार्नको लागि। अनि उहाँले राजकीय भोजनलाई चाहिँ पर सारेर आफैले परमेश्वरसँग समय बिताउँदाखेरि त्यहाँनिर अलिकति आफ्नो शरीरलाई अशुद्ध पार्छ भने त्यो मिठो भोजनको लोभ नगरेर उनीहरूलाई कसैले पनि नराम्रो भन्थेन खाँदाखेरि, अर्थात् नखाँदा पो त्यहाँनिर तपाईँहरू अलिकति लुते हुनुभयो भने त मलाई त म होसियार नै तपाईँहरूलाई, मेरो त टाउको उडाइदिन्छ त, मेरो त फाँसी हुन्छ त भनेर भन्दै गर्दाखेरि ए त्यसो भए हामीलाई जाँच्नुहोस् न भनेको। त्यति बेला 2-3 स्वाट दिएर छोड्ने चलन होइन नि त। राजाको शासन त के हो, एकदम मृत दण्ड दिने, मृत्युदण्ड दिइहाल्ने। अनि त्यतिको जोखिममा राखेर पनि तिनीहरूलाई सागपात खुवाएर ती व्यक्तिहरूलाई, परमेश्वरका जनहरूलाई चाहिँ ती अलगै राखे। अनि ती मासु मांस खाने त्यो राजकीय खानदानको अनि त्यो भोजन खाने व्यक्तिहरू भन्दाखेरि तिनीहरू अझै ज्योतिर्मय भए। किन यहाँनिर हामीले के कुरा भेटाउँछौँ त भन्दाखेरि परमेश्वरको लागि चाहिँ अलिकति खानाको लागि बलिदान, अलिक खानपानको लागि सेक्रिफाइस गरेको त्यो कुराहरू यहाँनिर हामी भेटाउँछौँ। यदि उनीहरूले त्यो असल मिठो भोजनको लोभ गरेर तिनीहरूले त्यो खान थालेको भए तिनीहरू राजादेखि चाहिँ प्रिय बन्थे, राजाको कृपा चाहिँ पाउने थिए, तर परमेश्वरदेखि तिनीहरू टाढा हुने थिए, उहाँहरू एकदमै टाढा हुने थिए। अनि त्यसपछि चाहिँ त्यसको रिजल्टमा चाहिँ के भयो त भन्दै गर्दाखेरि त्यो सागपात खानेहरू पछिबाट गएर जाँदै गर्दाखेरि तिनीहरू दानियलले एउटा सधैँ परमेश्वरसँग प्रार्थना गर्थे, दिनमा 3 पल्ट प्रार्थना गर्थे भन्छ। अनि त्यहाँनिर रहँदा रहँदा रहँदै दानियललाई परमेश्वरले यस्तो खालको एउटा वरदान दिनुभएको थियो, जस्तै सपना देखे पनि सपनाको अर्थ खोल्न सक्ने। जस्तो मान्छेले सपना देख्यो, के मैले यो देखेँ भनेर पनि भन्नु पर्दैन थियो, तैँले यो सपना देखिस् र त्यसको अर्थ त्यो भनेर दानियलले त्यस्तो सपनाको अर्थ खोल्ने थिए। त्यस्तो सामर्थ्य दिनुभयो, त्यस्तो ज्ञान दिनुभयो परमेश्वरले। अनि पछिबाट गएर हामीले 3 अध्यायमा हेऱ्यौँ भने सद्रक, मेशक र अबेदनगोलाई चाहिँ आगोको भट्टीमा लगाइयो र पनि तिनीहरू जलेनन्, तिनीहरूको पहिलेको सेक्रिफाइसको कारणले गर्दाखेरि। यदि हामीले परमेश्वरको लागि केही कुराहरूको भोजन, केही कुराहरूको भोजनको लोभ लालच गऱ्यौँ भने चाहिँ परमेश्वरमा हामीले अर्पण गरिराखेको जीवन हामीले परमेश्वरको हो भनेर भनिरहेछौँ, तर खानपानको कारणले गर्दाखेरि खाएको कुरा त दिशाबाट गइहाल्छ नि भनेको छ भनेर हामीले खानु थाल्यो भने त्यसैले मान्छेलाई परमेश्वरदेखि अलग गर्दो रहेछ। त्यही कारणले खानपानको कारणले गर्दाखेरि नै परमेश्वरबाट पाउनुपर्ने कुराहरूदेखि हामी वञ्चित हुँदो रहेछौँ। यसर्थ हामीले आजको दिनमा हामीले यो कुराहरूलाई एकदमै जान्न जरुरी छ कि हामीले जुन कुराहरूद्वारा चाहिँ परमेश्वरलाई महिमा दिँदैछौँ त्यति बेला चाहिँ हामीले एउटा खानपानले गर्दाखेरि, सानो कुराले गर्दाखेरि हामीले परमेश्वरको उपस्थितिलाई हामीले रोक्ने रहेछौँ। सानोभन्दा सानो कुराले हाम्रो जीवनमा परमेश्वरको काम हुनदेखि रोकिने रहेछ, हाम्रो परिवारमा आशिष आउनदेखि रोकिने रहेछ। एउटा परिवारले सानो कुरालाई त्याग्नु सकिराखेको छैन भने हामीले जति रुई रुई प्रार्थना गर्दाखेरि परमेश्वरको उपस्थिति, परमेश्वरको आशिषदेखि हामी वञ्चित हुने रहेछौँ।